पूर्व उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका, विकल्पको पछिल्लो समय विकसित भएको रूपको नेताको रूपमा आफूलाई स्थापित गरेका रासोपाका सभापति निलम्बित सांसद अहिले जेलमा छन्। यो सर्वोच्च अदालतले उनको आदेशलाई होइन यो त फैसला हो भनेर लेख्ने, सच्याउने जस्ता पछिल्ला समयका जो गतिविधि आइरहेका छन् नि, यसले स्वयं अदालतमाथि प्रश्न खडा गरेको छ। कसरी हेर्ने हो?
यो चाहिँ त्रुटि हो। अदालतमा त्रुटि धेरै सच्याइन्छ। सम्पूर्ण कुरा अरू कहीँ कतै केही पनि समस्या छैन। न्यायाधीशको सर्वोच्च अदालत इजलास न्यायाधीशको, त्यसपछि अनि आएर फैसला, आदेश, निर्णय के हो त्यो लेख्ने चलन हुन्छ। तलको सम्पूर्ण व्यवहार त्यही हो, त्यो एउटा फर्म्याट हुन्छ। जस्तो यहाँको कार्यक्रम हामीले टेलिभिजनमा हेर्दा सबभन्दा सुरुमा यसको आइडी बज्छ नि, त्यो जहिल्यै चेन्ज गर्नुहुन्छ र?
गरिन्न।
चेन्ज गर्नुहुन्न, त्यो त्यही राख्नुहुन्छ हो।
त्यो अगाडिको एउटा हाम्रो त्यो लाइन पनि चेन्जै गरिन्न।
अब त्यसपछि के चाहिँ चेन्ज गर्नुहुन्छ? थम्बनेल चेन्ज गर्नुहुन्छ होइन? थम्बनेलभन्दा पछाडि थम्बनेल पनि एकचोटि राखेपछि अर्को पटक फेरि गाह्रै हुन्छ। अब त्यसपछि आएर तपाईँले टाइटल राख्नुहुन्छ नि, हो त्यो टाइटल चाहिँ चेन्ज गर्न सजिलो हुन्छ फेरि होइन, थम्बनेल अलिक गाह्रो हुन्छ। त्योभन्दा अगाडि कार्यक्रमको ओभरअल टाइटल तपाईँको जुन हुन्छ, प्रोमो जुन बज्छ, त्यसलाई तपाईँ चेन्ज गर्नुहुन्न। यस्तै त्यो चेन्ज हुँदैन। त्यहाँ अरू गेस्ट यहाँ आइरहलान् मेरो ठाउँमा, तर तपाईँको ठाउँमा तपाईँ नै हुनुहुन्छ। यस्तै त्यहाँ अरू मुद्दा आइरहलान्, त्यो इजलास होइन, त्यहाँ फैसला निर्णय के के लेख्ने त्यो भइरहन्छ। अनि त्यो टाउकोमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अघि यही कार्यक्रमको चेन्ज गरे जस्तो हो, त्यो चेन्ज गर्नलाई कर्मचारीले बिर्सिएको भन्ने प्रतिवेदन त्यहाँ छ। अनि कर्मचारीलाई यो त्रुटि भयो, यसलाई सच्याइ पाऊँ भनेर कर्मचारीले नै प्रतिवेदन दिएको थियो। कसैले त्यहाँ गएर मुद्दा हालेको उ गरेको पनि होइन। अनि आफैले आफ्नो त्रुटि देखेर, नत्र यहाँ सर्वसामान्यले त फैसला के हो, निर्णय के हो, आदेश के हो होइन, अन्तरिम आदेश के हो, अन्तर्कालीन आदेश के हो, यो थाहै हुँदैन नि। जनता त झुकाझुकै हुन्थ्यो होला नि त, आफैले थाहा पाएर सच्यायो। अब यस्तो चाहिँ योभन्दा अगाडि पनि उहाँकै मुद्दामा यस पूर्व जिल्ला अदालतमा पनि भएको थियो नि होइन, त्यसमा पनि भएको थियो। त्यो चाहिँ गम्भीर त्रुटि हो। अर्को ठाउँमा भएको तपाईँको आदेशहरूको चाहिँ पोर्सन पोर्सन आउनु भनेको त्यसमा मेहनत कम गरिएको एउटा, यो चाहिँ साधारण कुरा हो, एउटा त्रुटिको कुरा चाहिँ, नत्र पुरै आनकातान भए त व्यवहारमा परिवर्तन हुन्थ्यो नि।
यो सामान्य प्राविधिक लिखितमा समस्या होला, तर यसलाई प्रश्न कुन कोणबाट आशंकाका साथ गम्भीर प्रश्न बनेर निर्माण गराइएको छ, भएको छ भन्दा रवि लामिछानेको पार्टी र स्वयं रवि लामिछानेले म प्रति राज्य लागेको हो, राजनीतिक प्रतिशोध हो, सुशासनको पक्षमा उभिन खोज्दा ममाथि अत्याचार गरिएको छ, सक्याउन खोजिएको छ भन्ने पार्टी र स्वयं उहाँले निष्कर्ष निकालेको अवस्था छ।
हो।
र अर्को कुरा, रवि लामिछानेको विरुद्धमा उजुरी दिएका भनिएका व्यक्तिले पनि त्यो मैले दिएको होइन, कृपया मलाई यस्तो पापको भागीदार नबनाउनुहोस् भनेर सार्वजनिक रूपमा बोलिरहेको अवस्था हुँदा कसरी हेर्ने हो त? के साँच्चै रवि लामिछानेमाथि राज्य लागेकै हो, राजनीतिक प्रतिशोध भएकै हो त?
अब यसमा तीनवटा कुरा छन् है। पहिलो, यहाँले वैकल्पिक रूपमा उदाउँदै गरेको भन्नुभएको छ। दोस्रो, उहाँको सवालमा प्रतिशोधै भएको हो त, जाहेरी दिनेले नै यसो भनिएको छ भनेर भन्नुभएको छ। तेस्रो, यो सबैले उहाँहरूको सवालमा चाहिँ पार्टीले नै यस्तो निर्णय गरेको छ भनेर भन्नुभयो। यी तीनवटा सवालमा पहिलो चाहिँ वैकल्पिक उहाँहरू होइन, हुनुहुन्न थियो भन्ने कुरा मैले सबैभन्दा पहिला उहाँहरूले राष्ट्रिय सभागृहमा पार्टी घोषणा गर्दा भनेको थिएँ। तपाईँ किन गगन थापालाई वैकल्पिक भन्नुहुन्न, एउटै उमेरको हो त? किन योगेशलाई भन्नुहुन्न, एउटै उमेरको हो त? किन भन्नुहुन्न भने योगेश, रामकुमारी, गगनहरू यिनीहरू चाहिँ यही पुरानो धोद्रो व्यवस्था जहाँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन् अनि पदमा हुन्जेल प्रहरीले केही गर्दैन, निस्किने बित्तिकै म्याद थप्न लान्छन्, हो यो व्यवस्था हो नि त। यो व्यवस्था मान्छन्। त्यसैले तपाईँ गगन थापालाई देउबाको अनुहारमा देख्नुहुन्छ, योगेश भट्टराईलाई
नभए त रवि लामिछाने भन्दा गगन थापा कान्छो छन् उमेरमा,
कान्छो छन् होइन, अझ एउटै एउटै उमेर हो, उहाँ अहिले 48 वर्ष हुनुभयो होइन, अझ 49 हुन लाग्नुभयो उहाँ। अब उहाँहरूलाई तपाईँ सबैलाई किन युवा भन्नुहुन्न?
नयाँ भन्दैनौ, विकल्प भन्दैनौ।
किन भन्नुहुन्न भने यिनीहरू पुरानो व्यवस्थाको पक्षमा छन्। अब यो व्यवस्था नै संसारको सबभन्दा सुन्दर व्यवस्था हो, राजसभाले पनि भनेकै हो।
यसैले गर्दा यो व्यवस्था रहन्जेलसम्म चाहिँ रवि लामिछानेज्यूलाई यस्तै नै हुने हो कि उहाँलाई मात्रै होइन, मलाई पनि हुने हो।
प्रतिशोध हो, राज्य लागेको हो,
होइन होइन होइन, 100% होइन, होइन 100% होइन।
अदालत पनि उहाँप्रति बायस्ड हो।
मैले अघि होइन होइन नो नो होइन, 100% होइन।
के भाष्य निर्माण भइरहेको छ त? त्यसो भए तपाईँ त सुन्नुहुन्छ होला नि, सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला।
यो व्यवस्था उहाँले यो आफूलाई जे भयो त्यो स्वीकार गरेको हो, प्रतिशोध होइन। यो रवि लामिछानेज्यूले स्वीकार गरेको हो नि त यो व्यवस्था। यो व्यवस्था हुन्जेल यस्तै हुन्छ, उहाँलाई थाहा थिएन होला। तर म मात्रै एउटा यस्तो मान्छे थिएँ जसले जहिल्यै उहाँको बारेमा सत्य कुरा भने, तर उहाँका समर्थक र उहाँले मलाई विरोधी देख्नुभयो र मैले भनेकै अन्तिम सत्य प्रमाणित भयो। के भनेको थिएँ, 5 मिनट लाग्छ, नागरिकता तपाईँले नयाँ लिनु भएन भने, तपाईँकै योभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ मैले, लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै जान्छ भनेको थिएँ।
हो, भन्नुभएको थियो।
मन्त्रीमण्डलबाट सबै टिमै गयो होइन। अनि उहाँले 5 मिनटमा गएर नागरिकता लिनुभयो होइन। यो कुरो उहाँको पैसा लिने सल्लाहकारहरू वकिलहरूले चाहिँ भनिदिएनन्। उहाँहरूले चाहिँ के भन्नुभयो भने पैसा आउँथ्यो नि त, होइन हजुरले नागरिकता नलिनै ठिक छ, नलिकन भिड्नुहोस् चुनाव भनेर भन्नुभयो। उहाँभित्र एउटा इगो थियो, त्यो एउटा प्रेस काउन्सिल कसलाई देखाउनका लागिदेखि सुरु आएको। यसले गर्दा उहाँहरूले गलत सल्लाह मान्नुभयो उहाँले। तर सत्य सधैँ सत्य हुन्छ, मैले भनेकै प्रमाणित भयो। र अहिले राजसभाका सबै कार्यकर्ताले के भन्नुहुन्छ भने स्वागत नेपालले भनेकै लाइन आयो त अन्तिममा, त्यही कुरो पहिले गरिदिएको भए त कसैलाई समस्या नहुने रहेछ नि। त्यो प्रतिशोध थिएन कि कानुन थियो। हेर्नुहोस्, अब यो व्यवस्था रहन्जेल चाहिँ उहाँहरू जस्तालाई सबै पुराना नेताहरूले यस्तो गर्ने नै हो भन्ने कुरो मैले पहिल्यै भनेको छु। अब अहिले पनि हेर्नुहोस्, उहाँ यो व्यवस्थाको विपक्षमा उभिनु भएन भने उहाँले भोग्ने, उहाँहरू जस्ताले भोग्ने, मैले पनि भोग्ने यस्तै हो है। भोलि त्यसको शिकार म पनि हुन्छु, मलाई पनि थाहा छ, तर म चाहिँ बुझेर हुन्छु। बुझेर तपाईँको चाहिँ खोलामा हाम फाल्ने मान्छे चाहिँ साहसी हुन्छ, नबुझिकन हाम फाल्ने मूर्ख हुन्छ। उहाँले यसमा मूर्खता साध्नुभयो, उहाँलाई दिएको सत्य सल्लाह सुझावहरू काम लागेनन्। अहिले पनि हो के भने उहाँको सवालमा एकजनाले मेरो नाम दुरुपयोग भयो, मैले जाहेरी चाहिँ यसरी दिएको होइन, दिन चाहिँ दिएको हो, मैले यसो भनेर दिएको होइन भन्नुभएको छ। ल त्यसरी आएको रहेछ भने उहाँको मुद्दा छोडिदिउँ, छोड्न सकिन्छ, तर अरू सबैको सवालमा होइन नि त। हेर्नुहोस् है, मैले यसमा भनेको कुरा जे थियो त्यो प्रमाणित भएको छ कि छैन? मैले पहिल्यैदेखि भनेको छु, रवि लामिछानेज्यूका अरू सल्लाहकारहरूले गलत सल्लाह दिनुभयो। 100% मलाई यो सङ्गठित मुद्दा इत्यादि अरू के के मुद्दा नलगाउनुहोस् भनेर भन्नुपर्छ, त्यो चाहिँ प्रतिशोधै हो, त्यो चाहिँ 100% प्रतिशोध हो। एउटै मात्रै कुरा के हो सत्य भने 15%को चाहिँ उहाँ मालिकै हो कि। त्यो 15%को मालिक भएको हुनाले म 15%को जिम्मा लिन्छु, मलाई त्यसमा मात्रै मुद्दा लगाउनुहोस्, 15%को भागीदारीमा जे जे हुनुपर्छ त्यो हुन्छ। यो सङ्गठित इत्यादि केही पनि होइन, सम्पत्ति शुद्धिकरण सारा यो केही पनि होइन, 15%को मलाई कारवाही गर्नुहोस् भनेर आफै भन्नुहोस् भनेर मैले भनेको थिएँ सुरुमा। अन्तिममा अदालतबाट त्यही हुन्छ, हेर्नुहोस् अन्तिममा त्यही हुन्छ। मैले बोलेको अहिलेसम्म एउटा पनि कुरा असत्य साबित भएको छैन।